साथीहरू सबैजनालाई स्वागत छ मेरो अर्को भ्लगमा। अनि सधैँ चाहिँ आज पनि मैले अर्को भ्लग लिएर म आइसकेको छु। अनि म सन्चै छु, तपाईँहरू पनि एकदम सन्चै हुनुहुन्छ भन्ने आशाको साथ मैले यो भिडियो स्टार्ट गर्दैछु। आज मैले बिहानै भिडियो स्टार्ट गरेको क्या साथीहरू, किनभने आज हाम्रोमा साङ्गे हो कि के छ क्या। अब त्यो दिन अगाडिदेखि नै हामीले लामा पढाइरहेको थियौँ। अनि आज चाहिँ अन्तिम दिन चाहिँ साङ्गे हुन्छ अरे। अनि त्यतिखेर चाहिँ सबै बोलाउनु पर्छ भन्दा नि अब यहाँ त कहाँ सबै बोलाउनु साध्य हुँदैन। यो यहाँनिर हाम्रो मामहरूको चाहिँ तामाङ समूह रहेछ, तामाङ समूहको सबैजना बोलाउनु भएको छ, लगभग 20-25 जना। अनि आज म बिहान उठेको क्या, घाम यहाँ भर्खर झुल्किँदैछ। म चाहिँ बिहान उठेको, बिहान चाहिँ मेरो 7 बज्छ नि फेरि साथीहरू। अनि अलिक अलिक ढिलो चाहिँ 7:30 हुन्छ। अनि म चाहिँ आज बिहान उठेको क्या। अनि म आज हाम्रो चाहिँ साङ्गे छ, अनि काम धेरै हुन्छ। अनि म चाहिँ बिहान भन्दा पनि के बिहान भन्नु, म सधैँ 7:40 त्यस्तै 7:30तिर उठ्छु भने आज चाहिँ ठ्याक्कै 7 बजी उठेँ। अनि कत्रो उयो हौ चिल जहिले आएर बस्छ हौ दिउँसो, अनि बिहानैदेखि यहाँ आएर बस्छ। अनि आज चाहिँ हाम्रो साङ्गे भन्दा हुन्छ न मलाई चाहिँ जे भए पनि त्यो छ। अब 2-3 दिनको लामा बढाएको, अनि आज लास्ट दिन छ। अनि आज चाहिँ धेरै काम हुन्छ क्या साथीहरू। अनि म चाहिँ आज अलिक छिटो उठेको। अनि अब म चाहिँ बढार्नलाई कुचो लिएर छटाएको। अब यहाँबाट बढार्दा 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 तल नै पुग्नुपर्छ। अनि किचनसम्म नै, अनि 3-4 तला छ, त्यति बढालेर तल पुग्छु। अनि तल गएर चाहिँ फटाफट काम गर्नुपर्ने हुन्छ खाजासाजा खाएर। अरूभन्दा पनि मेरो त आज धेरै काम चाहिँ बाहिर कुद्नुपर्ने छ। अनि बाहिर हिजो सामानहरू अलिअलि अर्डर गरिरहेको छौँ, अनि त्यो सामानहरू ल्याउनु जानुपर्ने हुन्छ। अनि 11 बजीदेखि चाहिँ हाम्रो साङ्गे कार्य, साङ्गे मलाई त भन्नै आउँदैन हौ, खै यो तामाङहरूको के हो त्यस्तो, त्यो चाहिँ छ। अनि 11 बजीदेखि चाहिँ स्टार्ट अरे भन्दा हुनुहुन्छ। अनि अब म चाहिँ यहाँ एकछिन फ्रेस हुँदै छत आएको थिएँ भिडियो स्टार्ट गर्नलाई। कस्तो फ्रेस फ्रेस घाम हेर्नु न उपर। अनि म त कहिले यसरी बिहान यता छत आउँदिनँ नि त। यहाँ माथि चाहिँ यहाँ तल चाहिँ आउँछु, यो तल्लो छतदेखि चाहिँ बढार्दै जान्छु। यो माथिल्लो छत चाहिँ खासै बिहान बढार्नु पर्दैन। अनि आज चाहिँ बिहान उठेको थिएँ र आइदिएको। अनि अब चाहिँ म बढार्दै बढार्दै तल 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 जानुपर्ने हुन्छ। मलाई कस्तो निन्द्रै नपुगे जस्तो भएको छ हौ, 7 बजी उठ्दा पनि सधैँकै टाइम चाहिन्छ क्या। अनि त्यही भएर मेरो आँखाहरू सुन्निरह होला। अब चाहिँ म जान्छु साथीहरू, ढिलो भइसक्यो। तल गएर खाजा पनि बनाउनु पर्ने छ। अनि हाम्रो यहाँ लामा पढाउने रुम चाहिँ यता माथि छ नि त, यहीँ माथि। अनि यहीँ पढाउँछौँ, यहीँ भरे पनि साङ्गेहरू पनि यहीँ गर्छौँ। अनि म र माम चाहिँ तल किचनमै बिजी हुन्छौँ होला। अनि अरूले चाहिँ यता पढाउनुहुन्छ। अनि किचनमा पनि आज लगभग 30देखि 40 जनाको खानेकुराहरू बनाउनु पर्ने छ दुईजनाले। त्यही भएर अलिक छिटो उठेको, खै छिटो पनि 7, 7:30 हुँदै लागिसक्यो, 7:15 भइसक्यो। दुईवटा आइटम पकाइसक्नु भएको अरे। त्यो चाहिँ खिर अघि ल्याइदिएछ त, खिर अघि ल्याइदिएछ त, दुध खिरको लागि कति 12 नै ल्याइदियो। छिटो ल्याइदिन्छ क्या त्यसो भने चाहिँ, छिटो ल्याइदिन्छ क्या। ममले चाहिँ यहाँ आलु र अरू काम गर्छ।
खाजा लिएर पिरिपि कुदिहाल्यो।
गुरुजीलाई खाजा लगाएको छैन?
8 बजेन?
8, साढे होइन हौ, म त आज त 7 बजी नै उठेको, 7:30 मात्रै हुँदै होला, 7:30 होला, 7:25 मात्रै हुँदैछ। मलाई त्यहाँदेखि यहाँ बढालेर आउनलाई 25 मिनट लागेको छ साथीहरू। मामले चाहिँ यहाँनिर दुईवटा खालको सब्जी चाहिँ पकाइसक्नु रहेछ। अनि अब चाहिँ म यो च्याउ केलाउँछु, च्याउ ल्याइदिइराख्नु भएको रहेछ। अनि त्यस पछाडि चाहिँ मामले खिरको लागि तयार गर्दा हुन्छ, म यो च्याउ केलाएर खाजा खान्छौँ। अनि म माथि हाम्रो गुरुजीलाई लिन जान्छु। अनि यो पढाएको चाहिँ के भने हाम्रो यो पढाएकोलाई चाहिँ दुमङ के दुमङ भन्छ अरे, 3-4 दिन पढाउनुपर्छ अरे। अनि यो दुमङ पढाएको लास्ट दिन चाहिँ के पो बिर्सिरहन्छु क्या म, साङ्गे साङ्गे गर्नुपर्छ क्या फेरि बिहान त अब भरे बत्ती सत्ती बल्ने यता त्यता हुन्छ होला, मलाई त थाहा छैन, मैले त देखेको छुइनँ, भरे नै थाहा हुन्छ। तर हामी यता तल हुन्छ, मलाई खासै माथि त गइँदैन होला, त्यही पनि यसो अलिअलि त थाहा हुन्छ। मेरो बिच बिचमा यस्तो काम हुन्छ क्या, माथि पुऱ्याउने गर्ने यस्तोहरू। अनि यो चाहिँ मैले लामा मेमेलाई लगेको, अनि अघि एकचोटि मामुलाई पनि पुऱ्याएँ। म चाहिँ च्याउ के भन्दैछु, फेरि यो बोकेर फेरि माथि जानु पऱ्यो। अनि यस्तै छ काम। चाहिँ अब हाम्रो खाजाको लागि यहाँ रोटी पोल्दैछु,
आफ्नो यहाँ फेरि यस्तो हतार छ है।
यहाँ खिर पाक्दैछ। जानुभएको अरे
पिटिटी
कहाँसम्मको याद
ल त तिमी छोपिनु जाऊ।
दिनु पैसा
कहाँ बिल फेरि हराइयो है त।
यहाँ मैले बोकेको छु।
ए कति हो नि यो लु 1500 लिएर जाऊ, 1500।
कोकलाई नै पर्छ होला।
अहिले फेरि अरू
म चाहिँ अब छोपिनु गएको भन्दा पनि झोला लानु पऱ्यो ठुलो, आफै छोपिनु गएको।
अनि
अनि ल ल, अनि मामले चाहिँ यहाँ पकाउँदै हुनुहुन्छ, म चाहिँ छो लिएर आउँछु। अनि उतै ठुलो प्लास्टिक मागेर ल्याउनु पऱ्यो, यहाँनिर त अलिक फोहोरहरू मात्रै छ।
परैबाट दिन्छ त्यो लामो होलसेलमा जाऊ ल।
ल ऊ परको म चाहिँ अब गएको।
त्यो सधैँ ल्याउनु।
अनि म बाटोमा चाहिँ भ्लगमा लाने ठाउँ चाहिँ पुगेँ। अङ्कल उयो दिनु न, के पो बिस्कुट। मेरो सामान लाने ठाउँ चाहिँ यही हो साथीहरू, अङ्कलकोबाट लान्छु।
कुन बिस्कुट
म आफै खान्छु ल आज बिस्कुटहरू।
छान न छान, तर तिमीले यहाँ छान्ने गरी मिलाएर राखेको छैन।
ल हो, होइन म देखाउँछु, तपाईँ निकालिदिनुहोस् ल। आज उयो छ कि हाम्रोमा साङ्गे, त्यो अनि त्यही भएर अब म चाहिँ बिस्कुट खान्छु। बिस्कुट भयो। अनि म चाहिँ बिल हेर्दै लान्छु। कोक एक कार्टुन त्यो सानोबाट छ अङ्कल,
सानो
यस्तो यो 50 त्यो 45 रुपियाँ गोटाको क्या।
सानो त कोक त छैन नि।
ल छैन,
स्प्राइट फेन्टा सेन्टा गऱ्यो भने 16वटा त पुग्छ कि सबै मिलाएर राख्ने?
मिलाएर राखिदिनुहोस् न। भन्दा पनि अनि कोकै चाहिँ छैन अङ्कल।
कोकै त पुग्दैन त नानु।
ला कोकै पो ल्याउनु भन्नुभएको थियो मामले त। कि म उयो डिलरबाट लान्छु ल कोक चाहिँ।
हुन्छ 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 हुन्छ,
फेरि अब आज त्यही चाहिएको भन्दै हुनुहुन्थ्यो नि त चिज बलहरू।
ल ठिक छ ठिक छ ठिक छ।
अनि यो चिज बल
अनि अरू केही भन्नु छ? कोक बाहेक अरू त छ नि। चिजबल पनि छ, म निकाल्छु।
यो दुईवटा दिनुहोस् होइन, अनि यस्तो खालको दुईवटा दिनुहोस्, यस्तो दुईवटा मिलाएर दिनुहोस् न 10वटा। म कोक लिएर आउँछु ल नभए अङ्कल।
हस् हस्, ल लिएर।
म यहाँ डिलर जाँदैछु, हामीले सधैँ लाने ठाउँ डिलर, डिलर उहाँ नजिकै छ नि त। त्यहाँ र यहीँ सँगै हो। हामी त्यहाँबाट चाहिँ घिउहरू तेलहरू लान्छौँ। अनि यहाँ चाहिँ हाम्रो कोक रक्सी लाने ठाउँ हाम्रो डिलर। अङ्कल उयो दिनुहोस् न कोक सानोबाट एक क्यारेट।
एक क्यारेट कोक?
हजुर सानोबाट।
कोक त छैन त एक क्यारेट त।
ला कति छ?
कोक छैन, स्प्राइट छ, स्प्राइट छ।
अच्छा कोकै रहेन रहेछ, स्प्राइट छ। अङ्कलको डिलरमा पनि कोक चाहिँ धेरै रहेन रहेछ। अनि यहाँ अङ्कलले मिलाइदिँदै हुनुहुन्छ। ला रक्सी पनि पो भन्दा हुनुहुन्थ्यो जस्तो लागेको थियो कि फेरि आउनु पर्ने भयो। तर म फेरि यता आउनु सामान ल्याएँ, सामान चाहिँ यति धेरै भयो यहाँनिर। अनि खासै यहाँ कोकै पाएन क्या आज। अनि दुइटै मिसाएर ल्याएँ मैले पर होलसेलबाट पनि। अनि अब चाहिँ म फेरि घर पुगेर फेरि रोटी ल्याउनु यतै आउनुपर्ने छ। हिजो मैले अर्डर दिएको थिएँ रोटी चाहिँ, अब एकछिनमा फेरि आउनुपर्ने चाहिँ यतै। एकदम गरम भयो। यति धेरै सामान छ। माथि ल्याएँ, यता माथि चाहिँ
अलिक सिधै गरेर राम्रो गरेर त्यो बाङ्गो नराख न, सिधै सिधै गर, बाङ्गो भयो न भएन भने त्यो गर।
मेमे र निमाले यहाँ बाती बनाउँदै हुनुहुन्छ। हो यो लाउँदै गर्नु, म घिउ ल्याइदिन्छु। मेमे यो कहाँ राख्नु? उतै छोहरू।
ए उता राख, पर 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 नानी, कुनामा कुनामा राख ल, म अहिले मिलाइदिन्छु।
हुन्छ हुन्छ। हाम्रो यहाँ गर्नु भन्ने ठाउँ चाहिँ यस्तो छ, यति छ। अनि हाम्रो बत्तीहरू बाल्ने कुरा त अर्को पनि छ नि त। अनि यहाँ चाहिँ लामा, यहाँ चाहिँ यसो दोमन गर्दा चाहिँ यहाँ पढाउँछु। हाम्रो पूजा गर्ने, सधैँ पूजा गर्ने ठाउँ चाहिँ उता छ। अब घिउ ल्याउँदा हुन्छ?
घिउ चाहिँ बिर्सेर ल्याउनु अलिक त्यो किटीमा चाहिँ धेरै टन्नै नहाल ल, यहाँ पोख्छ ल, अलि कम्ती कम्ती।
हुन्छ, म यतै माथि लिएर उयहीँ तताउनु कि भनेर, उयहीँ तताउनु कि भनेको।
त्यहाँ तताउने ठाउँ छ?
ऊ यहाँ छ नि।
छ भने त त्यहाँ तताउँदा भइहाल्यो नि, अन्त के त तलबाट ल्याउनु पर्दैन। छ भने त मैले छैन भन्ने कुरा पो त।
अनि यहाँ पनि बाल्छौँ।
ए यहाँ छ, ए रहेछ नि। लु लु ल लु ल्याउनु नानी, लु ल्याउ घिउ त।
छ नि, हुन्छ म घिउ लिएर आउँछु ल नभए।
है त्यसो भए त घिउको भाँडा नै यहाँ ल्याएर यहाँ तताउँदा हुने रहेछ त अन्त।
हजुर मेमे र निमाले चाहिँ बत्ती लाउँदै हुनुहुन्छ, बत्ती सत्ती पुछेर अब म घिउ लिएर आउँछु फेरि। साथीहरू रुमबाट आउँछु। अब कपाल कोरिराखेको त अब एकछिनमा मान्छेहरू आउनु थाल्नुहुन्छ। अनि टोपी लगाएको थिएँ, अनि कपाल अलिअलि बाटिदिएको। अनि गर्मी भयो नि त टोपीले त यहाँतिर त्यो हिजो तेल लगाएको थियो, अनि त्यो तेलले पनि चिप्लो पनि भयो, अनि टोपी चाहिँ पनि फुकालिदिएको। म तल आइपुगेँ, अब फेरि म बाहिर जानुपर्ने छ। म त्यहाँ रोटी लिन आएको साथीहरू, प्याक गरिदिनुहुन्छ? सबैको भइसक्यो?
भइसक्यो, त्यहाँ राखिरहेको।
ए प्याक गरिदिनु भएको? ल
प्याक गर्ने बाँकी छ, अब प्याक गर्ने।
ए प्याक गरिदिनु बाँकी छ?
पकाएर छिटो खाइदिने।
ल ए प्याक गरिदिँदै गर्नु ल, म यहाँ खल्ती लिएर आउनु पऱ्यो। आन्टीले रोटी पोलिसक्नु भयो, म यहाँ खल्ती लिएर आउँछु अनि खाजा खानुपर्ने हुन्छ। सुन्तला चाहिँ अब एकछिनमा चाहिँ आइपुग्छ अरे। अरूकोमा चमक रोटी थियो अनि कि त काँचोहरू मात्रै थियो क्या।
उसलाई सुन्तला राम्रो रहेछ भन्नु।
स्याउ चाहिँ लिएर आउनुहुन्छ। यो 200 रुपियाँको ल्यायो कि रोटी बहिनी जसरी पनि लिनु आउनु ल भन्छ।
रोटी कति 200 ल्यायो?
हिजो अस्ति एउटाले त्यसो गर्यो अरे नि त, अनि आउने नै के को नआउनु, हाम्रो त पूजा छ, त्यसो गर्दिनँ भनेर लिएर आएको।
आउने नि भन्नु नि। अब कतिको बनाउनु रोटी?
ए पैसा उ यहाँ पर पनि गएको सुन्तला छैन क्या।
कतिको बनाउनु? ए यो लगिदिउँ।
यो छोरमाथि लान्छु अनि यहाँ आएर
सुन्तला राम्रो होइन मेमे भन्नु।
लाक्पाको मम्मीले अझै ल्याउँदै हुनुहुन्छ, पनिरहरू किन्दै हुनुहुन्छ।
कतिवटा लाने दुईवटा।
हामीलाई सुरुमै बनाएर राखिदिएछ क्या। मैले सुन्तला अघि नराम्रो थियो र नल्याएको, फेरि ल्याउनु परेर म चाहिँ बाटोमा कुद्दैछु। अनि छिटो चाहिने हो नि त, मेमे फेरि जानुहुने अरे उता। आज गुम्बामा पनि ठुलो पूजा छ अरे, अनि हाम्रोमा सकेर जानुपर्ने। 10 चोटि भइसक्यो यो बाटो हिँडेको साथीहरू, गलिसकेँ। मैले चाहिँ सुन्तला यहाँ किन्नु आइपुगेँ। यहाँ झनेर आन्टीले जोगिँदै हुनुहुन्छ। पैसा लिनुहोस् ल। अघि लानु पर्थ्यो, ढिलो भएर हेर्नु न, कुद्दा कुद्दा मेरो खुट्टामा यहाँ फोकै आइसक्यो। आन्टीलाई यहाँ पैसा दिँदा हुनुहुन्छ, अनि मैले सुन्तला किनिसकेँ। अब यहाँ पनिर काटिएर मामले पनिर तार्दै हुनुहुन्छ। अनि यस्तो बिजी भयो आज।
बिजी ब छौँ है हामी, बिजी ब।
अनि मामले त्यहाँ पनिर मिलाउँदै हुनुहुन्छ, अनि मामले पनिर तार्दै हुनुहुन्छ। अब म चाहिँ यो न्युटोला हाम्रो भाँडाकुँडाको पिन्टहरू त कति गोरो गोरो छ त।
हजुर
माथि त अब त छैन होला माथि। अनि अब म यो न्युटोलाको अचार बनाउनु पर्ने छ।
आउनु भयो त हाम्रो पाहुना वर्गहरू कि छैन?
न्युटोलाको अचार बनाउँछु अनि बनाएर चाहिँ फेरि म रोटी ल्याउनु जानुपर्ने हुन्छ। अहिले चाहिँ मैले यहाँ 200 रुपियाँको मात्रै रोटी ल्याएको नि त, 200 रुपियाँको रोटी लिएर कति पनि पुग्दैन, फेरि रोटी ल्याउनु जानुपर्ने छ। अहिले म चाहिँ यो न्युटोलाको अचार बनाउँछु। ला तपाईँले सबै न्युटोला भिजाउनु भयो म्याम? आम्मामा
बनाउन कालाकुरो के बनाउनु?
बनाउनु? आम्मामा
नडराइ नडराइ ड्याङ ड्याङ।
अब चाहिँ मैले चाहिँ यहाँ यो के पो न्युटोला केलाइसकेँ। अनि यस्तो गलेको जस्तो भएर एक्कासी अब कति धेरै हिँड्यो नि त आज म। अघि लगभग म बाहिर यता उता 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 गरेर म 10-20 चोटि नै हिँडिसकेँ होला। यहाँ तेल रहेछ यो पनिर तारेको। म चाहिँ यहीँ अब तारिदिन्छु यो न्युटोला, अनि न्युटोलाको अचार बनाउँछ। मामले यहाँनिर धनियाँहरू काटिसकिदिनु भएको छ। के हो पैसा?
3300 भएछ, 3000 मात्रै दिनुभएको, 4000 दिएको। होइन एकछिन म फिर्ता दिन्छु। होइन त्यो चाहिँ नानीलाई मिठाई अरे,
तपाईँहरूलाई टिप्स।
कालीको नाम लाउँछ खालि।
हामी चाहिँ बाहिरभित्र बाहिरभित्र सबैतिर काम गर्नुपर्छ माम र मैले। अनि आज एकदम यहाँ हाम्रो बुढी मामको खाजा पाक्दैछ। यही तेलमा तारिदिँदा हुन्छ नि माम?
हुन्छ सबै लाउने गरी के गर्ने?
होइन यहीँ लगाइदिनुपर्छ किनभने त्यो मजाले तेल उयो हुनुपर्छ क्या।
हुन्छ हुन्छ लगाइदियो। मैले त्यही तेलमा त भनेको तपाईँलाई। मामलाई खाना लाँदा यो छोप पनि लैजाऊ ल, अनि सकिन्छ। यो चाहिँ पर पारिजातको माइलाले ल्याएकै भन्नु।
अनि हुन्छ, यहाँ हाम्रो खिर छ।
फेरि यसो भन्नु, नानीलाई मात्रै भन्नु न, मामलाई नभन्नु।
ए ल, न्युटोला चाहिँ यतिको हुँदैछ। अनि यहाँ मामको सब्जी पाक्दैछ। यहाँ खाना चाहिँ पाकिसक्यो मामको।
अनि यहाँ टमाटरहरू। यो किचन देखेर चाहिँ किचनलाई चाहिँ एकछिन चाहिँ इग्नोर हानिदिनु है साथीहरू। यहाँ धेरै सामान छ नि त। अब यो कामहरू सकेर एकचोटि सफा गरेर अनि राख्नुपर्ने हुन्छ। अब सफा गर्दा गऱ्यो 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 भने त यति धेरै सामान चाहिँ हेर्नु न। अब यहाँ खिर भयो, अघि पनि देखाएको थिएँ, त्यही पनि देखाएको। यहाँ पनिर भयो, अनि यहाँ दुध छ, अनि खै हौ, अनि यहाँ सब्जी छ, यहाँ दालहरू छ क्या। अब हामीले पूजाकै लागि मात्रै त गर्नु भएन, हाम्रो त गेस्ट हाउस हो नि त। अनि हामीले गेस्टहरूलाई पनि हेर्नुपर्ने हुन्छ, गेस्टहरूको लागि पनि खानाहरू गर्नुपर्ने हुन्छ। त्यही भएर चाहिँ यो किचनलाई चाहिँ एकछिन इग्नोर गरेर हेरिदिनु होला साथीहरू। यो न्युट्रलाको अचार चाहिँ अस्ति मैले लोसारमा बनाएको थिएँ, लोछारमा बनाएको थिएँ। अनि फुपूलाई चाहिँ साह्रै मन पऱ्यो अरे, अनि फेरि बनाउनु लाउनु भएर बनाएको। मैले लसुनको पत्ताहरू सब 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 रेडी भइसक्यो। अब म यो अचार बनाएर पनि फेरि कहाँ अचार मात्रै बनाउनु पर्छ त। अब यो न्युट्रलालाई यो तारेर राखिराखेर एकछिन मामको खाना पुऱ्याएर आउनुपर्छ। अनि आएर अचार मोल्नुपर्ने हुन्छ, अनि मात्रै। अनि फेरि मेरो चाहिँ एकचोटि बाहिर जाने काम छ। अन्त म हिँड्दा हिँड्दा साँच्चै भनेको साथीहरू यस्तो गलिसकेँ, यस्तो गलिसकेँ नि, 10-15 चोटि चाहिँ म हिँडिसकेँ होला। अब लास्ट एकचोटि हिँड्नुपर्ने छ सेलरोटी ल्याउनलाई। यहाँ अघि मैले 200 रुपियाँको मात्रै ल्याएको क्या, हिजो मैले पेचकी 200 रुपियाँ दिएको थिएँ। हजुर यहाँ चाहिँ नगिसको बत्ती यतिको भएछ। यो घिउ यस्तो हुनुपर्छ नि त सेतो। यहाँभित्र चाहिँ पढ्दा हुनुहुँदो रहेछ। अनि म चाहिँ यहाँ मामको खाना पुऱ्याउन आएको थिएँ नि त। अनि यहाँ अहिले सुरु गर्दै हुनुहुँदो रहेछ मेरो। अब हाम्रो त काम नै तल हुन्छ, अनि त्यही भएर म फर्किगएँ अलिकति क्लिप लिएर। साथीहरू रोटी पनि ल्याइसकेँ यहाँनिर। अनि म चाहिँ बिचमा यो ग्लासको लागि गइहाल्नु पऱ्यो क्या। अनि मैले अचारहरू केही नबनाइरहेको थिएँ। यहाँनिर अचारको चाहिँ रेडी बनाउँदै थिएँ ठिक्क, फेरि यो ग्लास चाहिगएको माथि। अनि म गएँ। अब चाहिँ म यो गिलासहरू माथि पुऱ्याएर आउँछु। अनि मात्रै अचार म चाहिँ आज काम नै खोइ भनेको जस्तै भएको छैन हौ, म त गरिसकेँ। म्याम यो माथि लानु होइन?
एकछिन यो गिलास र एउटा कोक एकछिन पर्खिनुहोस् ल।
यो
अँ यो आधी यहाँ पनि राख्नु, अलि यहाँ पनि चाहिन्छ।
अनि कतिखेर आउँछन्?
माथि बत्ती बाल्ने
सबै आउँदै हुनुहुन्छ पालो पिलो।
यहाँ पर्छ खाना आउनु पर्यो।
हो नि त।
भाउजूलाई पनि बोलाउनु नि अनि कहिलेकाहीँ भाउजू।
सचिव
ए
सचिव त यहाँ चाहिहाल्यो नि, सचिव बिना त कामै
सचिव त हो नि है।
अन्त
अब के गर्नु, तपाईँ त एकछिन पनि उपस्थित हुनुहुन्न कहिले नि।
सचिव त भागेको भागेको पर्छ भाइ।
त्यही भएर उहाँले चाहिँ आज म उपस्थित नभए हुन नसकेको खण्डमा यहाँ
यति गर्ने यो नि बालिसक्नु भएछ। ल यो हावा चल्न गेट बन्द गरिदिनु पऱ्यो, हावाले सबै मार्यो। यहाँ सबै मार्दो रहेछ। यहाँ अनि भित्र पढ्दै हुनुहुन्छ। म यहाँ त्यो ग्लास र कोक पुऱ्याउन आएको कता तलै काम हुन्छ हाम्रो चाहिँ। यहाँ निमाले अघि मेरो पैसा निमा खुल्नुहोस् न हौ, खुल्नु। साँच्चै नै ल्याउनुपर्छ
कहिले साँच्ची त खै थाहा छैन मलाई।
स्यापलाई अर्काको पैसा लाँदाखेरि। यो त उको त म गएको। अँ आउनु खानु, खाना खानु आउनु है, खानु नि। निमाले चाहिँ अघि त्यो पैसा मेरो सामान किन्ने पैसा थियो त्यो पनि ल्याउनु भएछ गोजीमा पैसा चाहिँ यहाँ। अनि त्यही मागेको। मैले चाहिँ फाइनली अचार पनि बनाइसकेँ। अनि यो अचार बनाउनलाई चाहिँ नि साथीहरू यति धेरै दुःख गर्नु पऱ्यो नि, बिच बिचमा बाहिर कुद आइज, त्यही भएर अचार बनाउनु पऱ्यो। भर्खर बनाइसकेँ।
अनि अब म खाना खान्छु थोरै, अब मलाई लास्ट भोक लागिसक्यो, 12 बजिसक्यो। अन्त अब त्यस्तो साथीहरू, यो माथि पूजाको काम सकिन लाग्यो अरे। अनि अब सबैजना झर्नुहुन्छ आउनुहुने पाहुनाहरू। अनि म चाहिँ अब यो पनिर बिहानै पकाएको नि त, बिहानै भन्दा नि अघि 8 बजीतिर अलिअलि तातो रहेछ, त्यही पनि मजाले तताउनु पर्ने हुन्छ यो भाँडामा अलिअलि गरेर। अनि तताउँछु म चाहिँ आधी कति म खनाउँछु। अनि प्रायः सबै अब बिहानै भन्दा नि अघि नै पकाएको नि त, अब पकाउँदै जाँदा ढिलो हुन्छ नि त। अनि अघि यो सब्जीहरू चाहिँ पकाएको थियौँ सुरुमै। अनि पनिर, यो सब्जी अनि के अरे खिरहरू त हामीले अघि नै पकाएको क्या। तर एउटा कुरा क्या साथीहरू, यो पनिर यति महँगो छ नि, यति महँगो छ, तर के भएको मलाई चाहिँ पिटिकै मन पर्दैन। त्यो खै कस्तो कस्तो हुन्छ क्या, मलाई त मन नै पर्दैन यो पनिर चाहिँ। निमाले पनि खासै खानुहुन्न, म र निमा एउटै छौँ। इस, यति महँगो छ नि यसको दाम, तर खै के भएको मनै पर्दैन। मासुभन्दा महँगो छ, त्यही पनि मन पर्दैन। पनि थपिदिनु म्याम।
ए पर्दैन नि।
यति मात्रै बसाएको ल अहिलेलाई, भरि नै बसाइदिनु,
हो र, अलिक भरि नै बसाउ न। अस्ति मैले फोन गरेको थिएँ।
भरि बसाइदिनु अरे भरि।
तातो पानी पिउनुहुन्छ? अब तातो पानी खाँदा आउँछ नि।
अब सकेको माथि म्याम,
माथि माथि अब सक्यो ल अब तल आउनुहुन्छ।
अब सबै झर्नुहुन्छ होइन?
सबै सबै पिटिटी अब तलै हो। तातो पानी खाँदै गर्नु ल।
सबै त आउनुहुन्छ अरे, यो यति एक नै बसाइदिएको।
आउनु भनेको नि यसो खुल्छ देखा पर्नुलाई के गर्ने होइन। अब प्लास्टिकको गिलास कहाँ राखेँ त फेरि बिर्सिएर हेर।
उहाँ मुनि छ हौ कार्टनमा, भेट्नुभयो?
अब यहाँ खोइ हरायो नाति, बाहिर राखिदिनु त गिलासहरू पनि।
भेट्नु भएन? ल
40वटा त राखेको थियो, खोइ बाहिर जाऊ जाऊ, बाहिर काउन्टर मुनितिर छ कि यहाँनिर ट्याक्क
ए काउन्टरमा देखिरहेको थिएँ मैले, यहाँ राख्नु भएको थियो मामले। एकछिन यहाँ छ, अयो झन्डै लडेँ।
त्यो पनि ठुलै भएको छ, अलिक घटेको छ।
यो यहीँ राखिदिनु
अँ हो, त्यहाँ राख्नु, आफै लाउनुहुन्छ क्या चिसो अहिले। अनि उहाँले माग मागेर चाहिँ आज खानपिन गराउनु भएको नि हामीलाई भन्छ।
जेठाले भनेको आलुदम कति धेरै परिवारमा भएछ, मलाई त थाहा नै थिएन। यो आलुदम त थाहा नै थिएन। आलुदम यो पनि तल राखिदिउँ ल।
तलै हो सिधै। अब यो त्यसो त कुरा मिलाउनु त पर्दैन
जेठाले चाहिँ त्यसो भन्नुभयो। यहाँ चटनी छ।
के कुन तरिकाले
बाई गर्दा हुन्छ फेरि निमाजी चाहिँ।
उमा सरकारले बाई बाई गर्दैछ चाहिँ जाँदैछ लाजाले।
अनि यो चाहिँ च्याउ, अनि यहाँ खिर र यो पनिर छ। कति धेरै पकाएको छौँ हामीले त। अनि सेल छ यहाँ, सेल हामीले चाहिँ सेल चाहिँ किनेको है, तर हाम्रो चाहिँ खानाको परिकार सबै पाकिसक्यो। अनि यो पनिर, यो आलुदम, अनि यहाँ छ खिर, अनि यहाँ छ हाम्रो सेलरोटी, यहाँ च्याउ छ, अनि यो चाहिँ चटनी, अनि यो चाहिँ सलाद, सबै रेडी भयो। अब चाहिँ हामी दिन्छौँ, पाहुनाहरू झरिसक्नु भएको छ। यहाँ थालहरू सबै रेडी गरेको छु, यो पनिर लाउनु छ। अब चाहिँ हामी
हिजो बेलुका त झन् डेन्जर भयो।
सबैजना आउँदा हुनुहुन्छ, अनि यताबाट पनि आउँदा हुनुहुन्छ। खाइपी हुँदैछ हाम्रो।
राति राति कुरो आउँथ्यो, अघि रात बिहान
ग्यास ठुलो भएछ।
2 बजे 3 बजे वाक्क लगाएर भर्खरै
पाहुना पाहुना ग्रुप ग्रुपको हुन्छ नि त, अनि त्यही भएर सबैले खाइपिसक्नु भयो यहाँनिर सबै मामहरू। यता चाहिँ हाम्रो मामको काकाहरूसँग फोटो खिच्दै हुनुहुन्छ मामले।
मामलाई पनि अनि के अरे राख्नु पर्थ्यो बिचमा खाना खाने।
फोटो खिच्दै हुनुहुन्छ। भाइहरू चाहिँ सबै सक्यो होइन, गफ गर्दै हुनुहुन्छ। अनि म चाहिँ यहाँ भित्र अघि धन्दा पनि धोइदिनु भएछ यहाँनिर आन्टीले। अब धन्दाहरू मिलाउनु चाहिँ यता त्यता गर्नुहुन्छ। जस्तो बाहिर चाहिँ सबैले सक्नुभयो।
उतापट्टि।
साथीहरू हाम्रो चाहिँ पूजा पनि सक्यो।
कुरो आयो। यसलाई चाहिँ यसो गर्दै तिमी ल, म भित्र नानी बत्ती धोएर आउँछु ल।
ल निकाल्नु यिनीहरू,
यसलाई यो यो ला यो ठुटा निकाल्न सक्छ?
त्यो मामको चिम्टी माग्नु न।
त्यो निकाल्दै यहाँ लान्छ, ठुटा सबै निकाल्दै यहाँ लान्छ।
ल हाम्रो चाहिँ यो बत्ती पनि बलिसक्यो।
म भित्र गएँ अब।
अनि मैले अहिले एक लट सामान पुऱ्याएर आएको।
सिप्ली ल्याउँछु ल, सबै बाल्टीमा ल है, भित्र सबै।
ल ल हुन्छ। अनि यहाँतिरको सामान सब लगेर मैले तल राखिदिएँ। अनि यति चाहिँ यहाँ राखेको आजलाई। अनि सबै लानु भएन नि त, सामान पुऱ्याएर आएको सास बढ्यो साथीहरू। अनि हाम्रो पाहुनाहरू चाहिँ सबैजना आउनु भएको थियो। अनि आउनुभयो सबैजना, निम्तो गरेको चाहिँ सबैजना आउनुभयो। अनि एकदम रमाइलो भयो, खुसी लाग्यो सबैजना आउँदाखेरि। हजुर हटाइराख्नु न। अब चाहिँ लास्ट यति छ काम। अनि अब योलाई चाहिँ यो ठुटाहरू निकाल्दै, यो कालो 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 ठुटाहरू निकाल्दै अनि यहाँ बाल्टीमा लाएर तल झार्नुपर्ने हुन्छ। अनि तल झारेर चाहिँ धुनुपर्ने हुन्छ भरे। तलको चाहिँ सब काम गर्दा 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 थाकेँ। पाहुनाहरू जानु भएर यता त्यता गरेर म चाहिँ अहिले भर्खर आएर अनि एक प्लास्टिक सामान लगेर गएको क्या, फलफुलहरू कति धेरै भएको थियो नि त, अनि तिनीहरू लगेर आएको। अब म चाहिँ यो निकाल्छु साथीहरू। यति भन्दै म आजको भ्लग चाहिँ म यहीँ एन्ड गर्छु, किनभने अब म यहाँभन्दा धेरै भ्लग गर्न चाहिँ सक्दिनँ साथीहरू, एकदम गलेको छु। कस्तो लाग्छ हाम्रो पूजाको भ्लग हेरिदिनु होला। Bye bye.